भारतमा अहिले कोक्रोच जनता पार्टीको एकदम चर्चा छ। यो कोक्रोच जनता पार्टीको भारतको राजनीतिमा के भविष्य होला? के यसले हाम्रो नेपालमा जस्तै बालेन र रासोपाको जसरी हाम्रो सरकार बन्यो नेपालमा, त्यस्तै भारतमा पनि यो कोक्रोच जनता पार्टीले आफ्नो सरकार बनाउन सक्ला कि यो त्यसै नै विलिन भएर जाला? अर्को कुरा, जुन हाम्रो नेपालमा जेनजी आन्दोलन भयो, के त्यो आन्दोलनको यो कोक्रोच जनता पार्टीमा प्रभाव परेको छ? यो सबै बारेमा म आज चर्चा गर्नेछु। नमस्ते, म सुन्दरी पोखरेल, the people's think ट्याङ्कमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म भारतमा पले बढेँ र त्यहाँको समाजलाई मैले नजिकबाट निहालेको छु, त्यहाँका युवाहरूलाई मैले नजिकबाट निहालेको छु र विद्यार्थी राजनीतिलाई पनि मैले नजिकबाट हेरेको छु। यो सबै कारणले गर्दाखेरि भारतीय जनता, भारतका जनता र त्यहाँका युवाहरूको साइकोलोजी केही हदसम्म म बुझ्छु, भनौँ यसलाई म बुझ्छु। अब जाउँ, यो कोक्रोच जनता पार्टीको एक्कासी उदय कसरी भयो त भारतमा? यसको उदयमा जाउँ। भारतका चिफ जस्टिस सूर्यकान्तले एउटा मुद्दाको इजलासमा के भन्यो भने भारतका जुन बेरोजगार युवा छन् र जुन एक्टिभिस्ट युवा छन् तिनीहरू कक्रोच जस्ता हुन् भन्न पुगे। उनको त्यो कक्रोच जुन शब्द थियो, त्यो कक्रोच शब्द एकदमै पपुलर भयो, त्यसको भनौँ विरोध भयो, भनौँ न एक प्रकारले विरोध भयो र सोसल मिडियामा एकदम चर्चा हुँदाखेरि अमेरिकामा रहेका एक भारतीय अभिजित दिपकेले त्यसमा व्यङ्ग्यात्मक मिम्सहरू बनाए। ती व्यङ्ग्यात्मक मिम्सहरू सोसल मिडियामा झन् चर्चामा आए, एकदमै चर्चामा आए। त्यो एकदमै चर्चामा आएको देखेर यिनी दिपकेले के गर्यो भने दिपकेले कोक्रोच जनता पार्टी दर्ता गरे। कोक्रोच जनता पार्टी दर्ता गरे। कहाँ दर्ता गरे त? कोक्रोच जनता पार्टी खोले भनौँ, कहाँ खोले त? उनीले कोक्रोच जनता पार्टी साँच्चैमा खोलेका होइनन्, उनीले कोक्रोच जनता पार्टी भर्चुअली खोले। जब उनले भर्चुअली अकाउन्टहरू खोले, त्यसमा युवाहरूको फलोवर यति एकछिनमै लाखौँ लाख युवाहरूले त्यहाँ फलो गर्न पुगे। यति फलो गर्न पुगे कि भारतीय जनता पार्टीका भन्दा कई गुणा धेरै यो कोक्रोच जनता पार्टीका फलोवर हुन पुगे। यो देख्ने बित्तिकै मोदी र मोदी सरकार, भारतीय जनता पार्टी भनौँ न, को पैर तलेको जमिन खस्कियो, तहल्का मच्चियो, बीजेपीमा तहल्का मच्चियो। किनभने दक्षिण एसियामा बङ्गलादेश, श्रीलङ्का, अब यता इन्डोनेसिया भनौँ होइन, अनि अहिले आएर हाम्रो नेपालमा भएका जेनजी आन्दोलन त निहालेकै छन्। अनि भारतीय जनता पार्टीमा पनि के भयो भने भारतमा पनि यस्तै जेनजी आन्दोलन त हुँदैन। अनि यो देखेर भारतीय जनता पार्टीले के गर्यो भने यो कोक्रोच जनता पार्टीको जुन ट्विटर, यिनीहरूले जुन इन्स्टाग्राम, ट्विटर, रेडिटहरू खोलेका थिए, त्यसको ट्विटर अकाउन्ट दबाब दिएर ट्विटर अकाउन्टलाई बन्द गराइदिए, ब्यान गराइदिए। अब त्यो ब्यान गराइदिने बित्तिकै युवाहरू झन् भड्किए, युवाहरू त्यस्तो देखेर झन् भड्किए र जुन दिपके छन् यिनी अभिजित दिपके झन् पपुलर हुन पुगे र मिडियाहरूले, डिफ्रेन्ट मिडियाहरूले यिनलाई इन्टरभ्यूहरूमा बोलाउन थाले र यिनले विभिन्न मिडियाहरूमा इन्टरभ्यू दिन थाले। भारतीय जनता पार्टीले यो ट्विटर जब ब्यान गर्यो, यो सबै देखेर उनका मातापिता पनि आत्तिए, आफ्नो छोराको सुरक्षाको लागि आत्तिए। यो सबै देखेर अभिजित दिपकेमा अझै विरोधको भावना जाग्यो र उनले के भनेछन् भने उनले भारतमा कोक्रोच जनता पार्टी दर्ता गर्नेछन्, रजिस्टर गर्नेछन् भनेर उनले भनेका छन्। र यो त भयो छोटो परिचय, कसरी भारतमा 81 कोक्रोच जनता पार्टीको उदय भयो भनेर यसको एउटा मैले परिचय दिएँ। अब जाउँ, यो कोक्रोच जनता पार्टीको भारतीय राजनीतिमा के प्रभाव होला, यसको के भविष्य छ, यसमा म चर्चा गर्दैछु। हामी नेपालतिर हेऱ्यौँ भने, भारत र नेपालको अलिकति चर्चा गरौँ भने हाम्रो नेपालमा जुन भ्रष्टाचार भएको छ, नेताहरूले जुन भ्रष्टाचार गरियो भनिन्छ, भारतमा भएको भ्रष्टाचारको तुलनामा नेपालमा खासै भ्रष्टाचार भएको छैन भन्न मिल्छ। यहाँसम्म कि भारतका ब्लगरहरू जब नेपालमा आउँछन् त त्यति बेला उनीहरू भारतको विकास र नेपालको विकासको बारेमा चर्चा गर्छन्, भारतका सडक र नेपालका सडकका बारेमा चर्चा गर्छन्, भारतका सडकहरू कसरी कच्चा छन् र नेपालका सडकहरू कति बलिया छन्, नेपालमा कस्तो कुना कुना ठाउँहरूमा पनि सडकहरू पुगेका छन्, विकासहरू भएको छ भनेर उनीहरू चर्चा गर्छन्। यति विकास हुँदाहुँदै, नेपालमा यति विकास हुँदाहुँदै त नेताहरूको युवाहरूले के गरे त विरोध गरे, जेनजी आन्दोलन हुन पुग्यो भने भारतमा त यति भ्रष्टाचार छ, सानोभन्दा सानो कुरामा पनि यति भ्रष्टाचार छ कि यो भारतीय जनता पार्टीले हिन्दू र मुस्लिमलाई लडाएर लडाएर भारतमा राज गरेको छ। के यो युवाहरूले देखिरहेका छैनन् र? पक्कै पनि नोटिस गरेका छन्, जनताले यो नोटिस गरेकै छन्। अनि इलेक्सनको कुरा गर्ने हो भने अहिले भर्खरै भारतमा के भयो त, भारतका केही स्टेट्समा इलेक्सन भए, नेपालसँग जोडिएका केही जिल्लाहरू, के अरे सरी, केही प्रदेशहरूमा पनि इलेक्सन भयो। त्यसमा हामी यो पश्चिम बङ्गालकोमा जाउँ भने पश्चिम बङ्गालको इलेक्सनमा कति धाँधली भयो, खुल्लम खुल्ला धाँधली भयो, त्यो हामीले हेरेका छौँ। कसरी बुथहरू क्याप्चर गरिए त्यो पनि हामीले देखेका छौँ। खुल्लम खुल्ला इलेक्सनमा खुल्लम खुल्ला त्यसरी बुथहरू क्याप्चर गरेर भारतीय जनता पार्टीले इलेक्सन जितेको छ र भारतीय जनता पार्टीको अब भारतमा भनौँ न आफ्नो सरकार छ। हाम्रो नेपालमा पनि अस्ति भर्खरै इलेक्सन भएको हो, तर हाम्रो नेपालमा, सरी माफ गर्नुहोला, हाम्रो नेपालमा कतै पनि बुथ क्याप्चर भयो भनेर सुन्न पाइएको छैन, सुनेका छैनौँ हामीले। यहाँसम्म कि जुन विपक्षी पार्टी छ उनीहरूले पनि इलेक्सन निष्पक्ष भयो नै भनेका छन्, इलेक्सन निष्पक्ष भएन भनेका छैनन्, कतै बुथ क्याप्चर भयो भनेका छैनन्, किनभने भएकै छैन। हामी कहाँ यस्तो निष्पक्ष रूपले इलेक्सन हुँदा, यसरी विकास हुँदा, भ्रष्टाचार नोमिनल हुँदा त जनता युवाहरू यसरी आक्रोशित थिए भने उनीहरूले सिंहदरबार जलाए, सर्वोच्च न्यायालय जलाइदिए, संसद भवन जलाइदिए, कति नेताहरूका त घर नै जलाइदिए, आगो लगाइदिए भने भारतीय युवाहरू, भारतीय जनता कति कति आक्रोशित होलान्। यो कहाँबाट पनि देखिन्छ भने एउटा सानो कक्रोच भनेर जुन पार्टी खोल्यो त्यो पार्टीमा हेर्दा हेर्दै लाखौँ लाख जुन युवाहरूले फलो गरे त्यो हेर्दाखेरि के देखिन्छ भने उनीहरूभित्रको आक्रोश कहाँ पोखौँ भन्ने कुरा त्यहाँ देखिन्छ। त्यो एउटा फलोवर बढेको होइन, त्यसले के देखाउँछ भने भारतीय समाजमा एउटा यो उकुस मुकुसको बारुद नै जम्मा भइसकेको रहेछ, बारुदको पहाड नै बनिसकेको रहेछ र यो पहाडमा सलाई कोरेर आगो लगाउने काम कसले गर्यो त सूर्यकान्तको कक्रोच भन्ने शब्दले गर्यो, त्यो देखिन्छ। त्यो उकुस मुकुस हो, त्यो फलोवर होइनन्, त्यो जनतामा भएको, त्यो युवामा भएको उकुस मुकुस हो जुन उनीहरूले त्यहाँ फलो गरेर देखाएका छन्। र यो सबै हेर्दाखेरि के देखिन्छ भने भारतीय जनता पार्टी जसरी बहुमत लिएर सरकार बनायो र जब के देखिन्छ भने कुनै पनि सरकारले, कुनै पनि देशको सरकारले जब बहुमत पाउँछ, त्यो बहुमत पाएर जब ऊ ठुलो पार्टी बन्छ, एकदम धेरै बहुमत पाएर ऊ ठुलो पार्टी बन्छ भने त्यसलाई उसले आफ्नो जिम्मेदारी बुझ्दैन, त्यसलाई उसले आफ्नो ताकत बुझ्छ र त्यो ताकतको भरमा उसले दम्भ गर्छ, उसले अहङ्कार देखाउँछ र त्यो अहङ्कार भारतीय जनता पार्टीले पनि के गर्यो त भारतमा देखाएको थियो, देखाएको छ भनौँ होइन। जनताहरूमा कुनै पनि अफिसमा गयो भने रिश्वत नदिकन काम नहुनेदेखि लिएर सानोभन्दा सानो काममा पनि भ्रष्टाचार जनताले नोटिस गरेका छन् र यो दम भारतीय जनता पार्टीले भारतमा मात्रै होइन, छिमेकी राष्ट्रमा पनि त्यसरी नै देखाएको छ। छिमेकी राष्ट्रमा पनि यो भारतीय जनता पार्टीले, भारतको सरकारले हस्तक्षेप त्यसरी नै हस्तक्षेप गर्ने गरेको छ। अनि अब के हुन्छ त, यो जुन कोक्रोच जनता पार्टी भनेर अहिले आएको छ, हल्ला चलेको छ, यसले के गर्ला त? के यसले भारतमा पनि नेपालमा जस्तै जेनजी आन्दोलन गराउला र?
मलाई के लाग्छ भने भारतीय जनता पार्टीले, मोदी सरकारले, मोदीले यो कार्यकाल पुरा गर्न पाउँछन् भन्ने मलाई लाग्दैन। यो जुन युवामा जुन आक्रोश छ, यो आक्रोशले गर्दाखेरि यो आन्दोलन, यो कक्रोचबाट सुरु भएको यो आन्दोलन यसरी फस्टाउँदै जानेछ, यसरी फस्टाउँदै जानेछ कि मोदीलाई आफ्नो सत्ता छोड्न यसले बाध्य पार्नेछ र मोदीले आफ्नो कार्यकाल पुरा गर्न पाउने छैनन् र भारतमा पनि इलेक्सन नेपालमा भए जस्तै मध्यावधि हुनेछ र त्यो मध्यावधिले भारतीय जनता पार्टीलाई हाम्रो नेपालमा जस्तै अरू पार्टीलाई थोरै सिटमा सीमित गरिदियो, खुम्चाइदियो, त्यस्तै भारतीय जनता पार्टीलाई खुम्चाइदिनेछ। मोदीको दम्भ, भारतीय जनता पार्टीको दम्भ, यिनीहरूको अहङ्कार, यिनीहरूको यो भ्रष्टाचारलाई मटियामेट पारिदिनेछ र यो नयाँ पार्टी जुन बन्नेछ, अब नाम त यसको कोक्रोच जनता पार्टी हुन्छ कि अरू केही राखिन्छ, तर जे नाम राखिए पनि यिनी जुन युवाहरू छन् यसमा पक्कै पनि समेटिनेछन् र यसको बहुमतको सरकार, सके दुई तिहाईकै नै भने बहुमतको सरकार भारतमा पनि बन्नेछ र भारतमा पनि यसरी नयाँ पार्टी आउनेछ भन्ने मलाई लाग्छ। हामी कहाँ पनि त्यसरी नयाँ पार्टी आयो, जेनजी आन्दोलन भयो र के भयो त, बालेन र रासोपाको सरकार बनेको छ। यो सरकारबाट तपाईँहरू कति सन्तुष्ट हुनुहुन्छ, कति हुनुहुन्न र के भारतमा पनि यो कोक्रोच जनता पार्टी जस्तै एउटा विकल्पको पार्टीको आवश्यकता छ त? हाम्रो भारत, हाम्रो नेपालमा, माफ गर्नु होला, हाम्रो नेपालमा पनि के यस्तै एउटा पार्टीको आवश्यकता छ जस्तो तपाईँहरूलाई लाग्छ कि लाग्दैन? यो बारेमा कमेन्ट गरेर भन्नुहोला र मैले यो गरेको विश्लेषण जुन मैले भने यो तपाईँहरूलाई कस्तो लाग्यो यो बारेमा पनि कमेन्ट गरिदिनु होला। धन्यवाद।